एकातिर राप्रपाले मङ्सिर 23 गतेदेखि राजा फिर्काउन, राज संस्था फिर्काउनको निम्ति भीषण सडक सङ्घर्ष गर्ने, आन्दोलन गर्ने तयारी छ भने अर्कोतर्फ लामो समयदेखि राज संस्था राजा फिर्काउनको निम्ति सडक योद्धा भएर नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पनि लागि पर्दै गर्दा पछिल्लो समय राज संस्था फिर्काउनको निम्ति जनमत सङ्ग्रह गर्ने, हिन्दू राज्य फिर्काउनको निम्ति जनमत सङ्ग्रह गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउनको निम्ति पनि जनमत सङ्ग्रह गर्ने, प्रदेश सभाको खारेजी गर्नको निम्ति पनि जनमत सङ्ग्रह गराउने, नभए आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। आज पनि दिए। यो राजावादी बीच यो के नाटक मञ्चन भइरहेछ? यो राष्ट्रवादी जनताहरूले चाहिँ कसको कुरा पत्याइदिनु पर्ने, यहीँबाट सुरु गरे।
हस्, प्रश्नको लागि धन्यवाद राजुजी। तपाईँको यस लोकप्रिय मिडिया मार्फत आफ्नो मेरो कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले राख्नुभएको प्रश्न एउटा राप्रपाले गर्न लागेको 23 गतेको एउटा आन्दोलन र दुर्गा प्रसाईले राखेको आफ्नो जनमत सङ्ग्रहको अभिव्यक्तिलाई यो फरक किसिमबाट चाहिँ तपाईँहरू किन जानुभयो भन्ने खालको कुरालाई कसरी जोड्नुहुन्छ भन्ने कुरा हो। नेपालमा राज संस्थाको आवश्यकता छ या छैन भन्ने मूलभूत विषय हो। राप्रपा एउटा छुट्टै राजनीतिक दल हो, दुर्गा प्रसाईको एउटा छुट्टै एउटा राजनीतिक अभियान भन्छु म त्यसलाई, राजनीतिक अभियान हो र उनीहरूलाई आफ्नो कुरा छुट्टा छुट्टै तरिकाले राख्ने छुट छ। प्रजातन्त्र भनेको त्यही नै हो र राजा ल्याउने तरिकाहरू फरक फरक छन्, कुनै पनि व्यवस्थालाई ल्याउने तरिकाहरू फरक फरक हुन्छन् र राजालाई ल्याउने मूलभूत तरिकाहरू मध्येमा राप्रपाले गर्न लागेको पनि एउटा तरिका, त्यो तरिका पनि एकदमै उत्तम तरिका हो र जनमत सङ्ग्रहको कुरा जुन दुर्गा प्रसाईजीले भन्नुभएको छ यो पनि एउटा तरिकाहरू मध्येको एउटा तरिका हो, तर त्यो तरिकालाई जनताले स्वीकारेका छैनन्। राजावादीहरू या चाहिँ राज संस्थाप्रति समर्पित गर्नेहरू या चाहिँ आम जनताले त्यो जनमत सङ्ग्रहको कुरालाई चाहिँ त्यति स्वीकारेका छैनन्। र राजा आउने भनेको कस्तो त भन्दा एउटा चाहिँ संसदबाटमा दुई तिहाई बहुमत लिएर आयो भनेदेखि सजिलै ल्याउन सकिन्छ, अर्को सैन्य बलमा आउँछ हैन। राजा आउने भनेको सैन्य बलमा हो, हिजो पृथ्वीनारायण शाह आउनुभएको पनि आफ्नो सैन्य बलमा नै हो। त्यस्तै गरेर अर्को भनेको विदेशीहरूको दबाबको कारणले गर्दा तिमीहरू यहाँनिर भइरहेका राजनीतिक दल लगायतकाहरूले यो देशलाई चलाउन सकेनौ, अब पुरानै पारामा फर्किनुपर्छ भनेर उनीहरूको एउटा दबाब भयो भनेदेखि आउँछ। अर्को जनमत सङ्ग्रहबाटै आउँछ र अर्को भनेको नागरिकहरूको विद्रोह, नागरिकहरूको आन्दोलन र क्रान्तिले नै आउँछ। हो, यो विकल्पहरू मध्येमा चाहिँ राप्रपाले रोजेको एउटा विकल्प हो, दुर्गा प्रसाईले रोजेको अर्को विकल्प हो, तर ल्याउने उद्देश्य चाहिँ दुइटैको राजा ल्याउने उद्देश्य हो। ल्याउने उद्देश्य चाहिँ दुइटैले राज संस्था सहितको प्रजातन्त्र नै ल्याउने उद्देश्य
तर नेपाली जनताले चाहेर राज संस्था हटेको थियो, राज संस्था हटाउँदा जनमत सङ्ग्रह भएको थियो र अब राजालाई फिर्काउँदा राजगद्दीमा राख्दा श्रीपेच लगाउन पनि जनमत सङ्ग्रह गर्नुपर्ने हो भन्ने विवाद छ नि त पछिल्लो समय।
हो। एकदम
जनतालाई सोधेर फालेको हो त राज संस्था 62 63 पछि भन्ने तर्क आउँछ। फेरि कुनै यत्रो विविध जात जाति छ नेपालमा, हामी यो देशमा बस्न चाहन्नौँ, विभिन्न धर्महरू छ, त्यो धर्म भएकाले पनि हामी यो देशमा बस्न चाहन्नौँ भनेर जनमत सङ्ग्रहको माग गऱ्यो भने त देश विखण्डन हुने, जाति विखण्डन हुने, धर्म विखण्डन हुने भन्ने व्यापक आलोचना छ पछिल्लो समय।
त्यही भएर त त्यो हो, तपाईँलाई त्यही भएर त मैले के भने भन्दा दुर्गा प्रसाईजीले राख्नुभएको एउटा माध्यम मात्रै हो त्यो कुरा, उहाँले भनेकै हुन्छ भन्ने यो देशमा छैन हैन, र त्यो सबैभन्दा वर्स्ट आइडिया हो अहिलेको लागि हैन। भनिसकेपछि हामीले त्यो वर्स्ट आइडियामा छलफल गर्ने भन्दा पनि सबैभन्दा उत्तम आइडिया चाहिँ के हो त हैन, सबैभन्दा बेस्ट आइडिया चाहिँ के हो त, त्यो आइडियाको विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ भने आजको बहस चाहिँ त्यति सुनमा सुगन्ध हुन्छ कि राजुजी। त्यही भएर जनमत सङ्ग्रहको मुद्दा भन्दा पनि आम जनताको चाहना चाहिँ के छ त, कसरी लिएर आउने छ त। त्यस कारणले गर्दाखेरि राजाले आफूले आफ्नो राजगद्दी छोडेर नारायणहिटी छोडेर नागार्जुनमा जाँदै गर्दाखेरि के भन्नुभएको थियो त भन्दाखेरि मैले 240 वर्षदेखिको शाह वंशले एउटा राजकीय परम्परा अनुसार यो देशमा एक किसिमको चाहिँ शासन व्यवस्था गर्ने प्र्याक्टिस गरेको थियो। त्यसमा जनचाहना बमोजिम मैले जनताको नासो जनतालाई नै छोडेँ भनेर उहाँले दरबारबाट हाँसी हाँसी आफैले गाडी हाँक्दै पछाडि आफ्नो महारानीलाई रानीलाई राखेर निस्किनु भएको हो नि त। राजाले जनतालाई छोडिदिएको हो, कुनै दललाई, कुनै दुर्गा प्रसाईलाई, कुनै राप्रपालाई, कुनै काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई छोडेको होइन, या तपाईँलाई पत्रकारलाई मात्रै पनि छोडेको होइन। यो चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनतामा शक्ति छ र त्यो शक्ति 3 करोड नेपाली जनतामा भएको कारणले गर्दा अब 3 करोड नेपाली जनताले सडकमा आएर राजालाई गुहार्नु पर्यो, अनि राजा स्वतःस्फूर्त रूपमा मलाई जनताले चाहिँ पुकारे भनेर बाहिर निस्किनुहुन्छ नि। हो, तपाईँलाई सबभन्दा संसारमा सबैभन्दा धेरै रिजिम चेन्जहरू कसरी भएका छन् त? जनमत सङ्ग्रहबाट त भएका छैनन् नि त। त्यस कारणले गर्दा जनताको चाहना जनविद्रोह सडकबाट निस्कन्छ र त्यो सडकबाट निस्केको जनविद्रोहबाट नै एउटा रिजिम चेन्ज हुन्छ। अस्तिको भदौ 23 र 24 गतेको आन्दोलनले पनि एक प्रकारको छनक चाहिँ देखाएको थियो, नजिकै पुगाइसकेको थियो होइन। त्यो सत्ताको समग्र परिवर्तनको कुरा हामीले गर्नुपर्छ क्या। त्यो सत्ता भन्ने बित्तिकै एउटा सिर्फ सरकारको कुरा होइन। अस्ति जेनजी आन्दोलन पछाडि चाहिँ एउटा व्यक्ति केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै आएको हो। संविधान यही, प्रणाली यही, सिस्टम यही, काम गर्ने तौर तरिका यही, यही यस्तै किसिमको अदालत न्याय प्रणाली। अब फेरि त्यही किसिमको पुनरावृत्ति गर्ने हो भने हामीले परिणाम त पाउँदैनौँ नि त।
सिस्टम त त्यही आइसक्यो नि होइन र? उही 84को चुनाव यही 82मा हुने भयो, ओलीको छेउमा सुशीला कार्की आउनुभयो, अझ त्यो सारी लाएको केपी ओली नै आए अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री भन्ने भाष्य खडा भएको छैन र पछिल्लो समय?
त्यही आयो र त खराब भयो हो। यसै कारणले गर्दाखेरि जेनजी युवाहरू पनि के हुनु पर्यो त, हाम्रा तमाम ती तरुण युवाहरू, त्यहाँ पछाडि चाहिँ नौजवान युवाहरूले चाहिँ अब यो कुरालाई मन पराइरहेका छैनन् नि त। तपाईँहरू त पत्रकारको हिसाब किताबले पनि त अब्जर्भेसन त गर्नुहुन्छ होइन। र जनताले के चाहेका थिए त भन्दा एउटा स्थिरता चाहेका थिए क्या। नेपाली नागरिक वाक्क दिक्क भइसकेका थिए। यो जुन प्रणाली छ यसले देशलाई हरायो क्या। देश हारिसक्यो, देश थाकिसक्यो। अब थाकिसकेको देशलाई कसरी माथि लिएर आउने त? त्यो यो देशले हारेको अवस्था हो नि त। तपाईँलाई लाग्दैन देशले हारिसक्यो, अब चुनावले देशलाई जिताउँछ? हरेक पटकको चुनावले देशलाई हराएको छ नि। देश हार्नुको मतलब के हो? नागरिक कमजोर हुनु हो नि। आज नेपालीको विश्व मानस पटलमा, विश्व मानचित्रमा नेपालीको स्थिति के छ त? आज तपाईँ आफ्नो कोही दाजुभाइहरू विदेशमा हुनुहुन्छ भने ए हामी तिमीहरू नेपालीलाई कस्तो व्यवहार गर्छन् त्यहाँ त्यो देशमा भनेर एकचोटि सोध्नुहोस् त। हामी नागरिक कति कमजोर भएको छौँ। नागरिक कमजोर हुनु भनेको देश हार्नु हो। सधैँ नेता जित्ने, सधैँ दलले जित्ने निर्वाचनबाट, अनि देश चाहिँ हार्दै जाने। हामीलाई यो कतै सह्य छैन। हामी अब देश जिताउनतिर लागेका छौँ। हामीलाई देश जिताउने एउटा सङ्कल्प बोकेर अगाडि बढ्नु परेको छ। हामीलाई देश हराउनु छैन अब।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात भाद्र 23 र 24 गते एक किसिमले क्रान्तिकारीहरूले विजय हासिल गरेका थिए। भ्रष्टाचारी देशद्रोही हत्याराहरू भागेर सेनाको हेलिकप्टरमा भागेर ज्यान जोगाउँदै गर्दा त्यसपछिको स्थितिमा जेनजी पुस्ताहरूले राजा राजसंस्था सिरिपेज नचिन्नु नि यो अवस्था सिर्जना भयो त त्यसो भए?
हो, वास्तवमा जेनजी पुस्ताले चाहिँ एउटा स्थायित्वको लागि गर्नुपर्ने जुन क्रियाकलापहरू थियो त्यो उहाँहरूले बुझ्नु भएन। उहाँहरूसँग राजनीतिक कला कौशल थिएन, राजनीतिक अध्ययन थिएन। के हो संविधान, के बाधक छ यो देशको लागि, राजनीतिक प्रणालीहरू कसरी निर्माण हुन्छन्, सत्ता के हो, सरकार के हो, सरकार र सत्ताको फरकै छुट्याउन सक्नु भएन उहाँहरूले। उहाँहरूले सबै कुरा सरकारले दिन्छ भन्नुभयो। हामी समग्र सत्ताको परिवर्तनको कुरा गरिराखेका छौँ। त्यसमा तपाईँको आर्थिक प्रणाली देशमा कस्तो हुनुपर्छ, राजनीतिक प्रणाली कस्तो हुनुपर्छ, शिक्षाको प्रणाली कस्तो हुनुपर्छ, न्याय कस्तो हुनुपर्छ, संसद कसरी चुनिएर आउनुपर्छ, मन्त्रीहरू कस्तो हुनुपर्छ, होइन, तपाईँको चाहिँ वैदेशिक नीतिहरू, कुटनीति हाम्रो कस्तो हुनुपर्छ, यी सम्पूर्ण कुराहरूमा फेरबदल चाहिएको छ क्या हामीलाई। हाम्रो माटोमा के फलाउने, होइन, हामीले माटोबाट हाम्रो माटोमा धान फलाउने कि एभोगाडो फलाउने कि टमाटर फलाउने कि सुन्तलाको खेती गर्ने, त्यो त हामीले तय गर्ने हो नि त। अब यो विधिले चाहिँ, यो प्रणालीले चाहिँ के गर्यो त भन्दा हाम्रो हरेक तन्तु तन्तुमा चाहिँ सम्पूर्ण रूपमा अरूले शासन गर्न थाले क्या। र फलस्वरूप के भयो त भन्दा देश हार्यो। 24 गते भदौ 23 र 24 गते त्यो जेनजी युवाहरूमाथिको दमन होइन, देशमाथिको दमन हो नि, देश हारेको दिन हो नि, होइन। र हराए जेनजी युवाहरूले, कसलाई हराए? संसद भवन जल्यो, संसदहरूलाई हराए। हेर्नुहोस् है, राज्यको तीनटा अङ्ग, न्यायपालिका जल्यो, न्यायपालिका हार्यो, किनभने केही गल्ती कमजोरी नभइकन त त्यो जलेको छैन नि। सिंहदरबार जल्यो, केही गल्ती कमजोरी नभइकन त सिंहदरबार जलेको छैन नि त। भनिसके पछाडि राज्यका तीनवटै अङ्गहरू र त्यस्तै संवैधानिक अङ्गहरूको कुरा गर्नु चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ के भएको छ, तोडफोड भएको छ। हरेक सरकारी कार्यालयहरूमा छ, वडा कार्यालयमा जनताले विद्रोह गरेको छ। भनेपछि यो सिस्टम कसरी रह्यो त? तपाईँ भन्नु न, जनताले हरेक वडा कार्यालयमा, नेताको घरमा, होइन, कालो करतुत गरेर सम्पत्ति कमाउनेहरूको घरमा आगो लगाएको छ भनेपछि जनतालाई यो मन परेको रहेछ त? होइन रहेछ नि त। होला त्यहाँ घुसपैठ भयो होला, तर जनताले यो सब कुराको विचार गरेर बसिराखेको थियो। भनेपछि अब यो सबै विद्रोहलाई चाहिँ के गर्ने त? धुलिसाँत बनाउने, यो सबै विद्रोहलाई सिद्ध्याइदिने कि एउटा नयाँ सङ्कल्पका साथ, नयाँ आइडियाका साथ देशलाई दिगो स्थायित्वतिर दिनेतिर लाग्ने त? यहाँ देशमा देखिएको तीनटा शक्ति, एउटा राज संस्था समर्थित शक्ति, एउटा राजनीतिक दलको शक्ति र एउटा जेनजी पुस्ताको शक्ति आयो। यो तिनवटा शक्तिलाई समायोजन गरेर तपाईँ जबसम्म लिएर जानुहुन्न तबसम्म यो देशमा कहिले पनि शान्ति हुँदैन।
तर अब तपाईँको देश जल्दै गर्दा, नेपाल आमा रुँदै गर्दा, देशै नरहने स्थिति हुँदै गर्दाखेरि राजाले पनि दह्रो खुट्टा टेक्नु पर्थ्यो, शासन सत्ता हातमा लिनु पर्थ्यो, त्यहाँनिर कमजोरी भयो, राजाले खुट्टा कमायो भन्ने आरोप आयो नि त पछिल्लो समय।
होइन, गलत कुरा भन्नुभयो तपाईँले। जेनजी आन्दोलन राजा ल्याउनको लागि भएकै थिएन नि। जेनजी आन्दोलन राजा ल्याउनको लागि भएको थियो त थिएन नि। जेनजीहरूको एउटा विद्रोह के थियो त भन्दा भ्रष्टाचार अति चरम भयो। उहाँहरूले बुझेको जे थियो त्यसैमा विद्रोह गर्नुभयो। भ्रष्टाचार चरम अति भएको छ। उहाँहरूलाई भ्रष्टाचार कसरी निवारण गर्ने त्यो पनि त थाहा थिएन। मात्र के थियो भने भ्रष्टाचारले हाम्रो देश सिद्ध्यायो, होइन? यो प्रणालीको विरुद्धमा हो नि त, किनभने भ्रष्टाचार त यो प्रणालीले ल्याएको हो नि त, यो गणतन्त्रले ल्याएको हो नि त, यो संवैधानिक व्यवस्थाले ल्याएको हो नि त। यो त यो सिस्टमको त डिएनएमै भ्रष्टाचार छ। यसले त हरेक नेपालीलाई भ्रष्ट बनाइरहेको छ। तपाईँ कुनै सरकारी कार्यालयमा जानुभयो भने, तपाईँको अहिले युट्युब च्यानल नै दर्ता गर्न जानुभयो भने पैसा नखुवाइकन तपाईँको युट्युब च्यानल दर्ता भएछ भने मलाई भन्नु न, मरे पनि केही काम पैसा नखुवाइकन हुँदैन। त्यो त हरेक युवाले विद्रोह गरेको त त्यसको लागि उसले जे बुझेको थियो त्यो, उसले नबुझेको कुरो चाहिँ के थियो त भन्दा भ्रष्टाचार मात्रै र चाहिँ सरकार परिवर्तन गर्नु मात्रै देशको समस्या को समाधान होइन भन्ने चाहिँ उसले बुझेको थिएन। अहिले आएर बुझ्यो। अहिले आएर के बुझ्यो त भन्दा ओहो, सरकार र सत्ताको बिचमा त धेरै फरक हुँदो रहेछ, सत्ता चाहिँ कसरी चल्दो रहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछन् युवाहरू। बिस्तारै बुझेर के गर्दैछन् त भन्दा देशमा त एउटा स्थायित्वको लागि त राज संस्थाको आवश्यकता पर्दो रहेछ, होइन? तपाईँलाई के त भन्दाखेरि फेरि हामीले प्रजातन्त्रको विरोध गरेका नि, यहाँ एउटा अफवाह के फैलाइँदैछ त भन्दा राज संस्था आउने बित्तिकै यहाँ मिडियाहरू बन्द हुन्छन्, होइन? राज संस्था आयो भनेदेखि भोलि के त भन्दा कसैले बोल्न पाइँदैन, पढ्न पाइँदैन, लेख्न पाइँदैन। यस्तो मूर्ख तर्क गर्नेहरूसँग के लाग्छ, होइन? संसारको सबैभन्दा शक्तिशाली देश र प्रजातन्त्रको जननी देश बेलायतमा राज संस्था छ। त्यहाँका मान्छे कति बुद्धिजीवी होलान्, होइन? त्यहाँका मान्छेको सोच कस्तो होला, त्यहाँका मान्छे र हामी बिचमा तुलना गरौँ त त्यस्तो हाई क्लासको नागरिकहरूले राजालाई किन संरक्षण गरेर आएका छन्?
अझ त्यो त फालेर पनि अहो फेरि देश बचाउन त राजै चाहिँदो रहेछ भनेर फेरि फिर्ता ल्यायो नि।
त्यो त हो। अब म तपाईँलाई के जोड्छु भने बेलायतमा जस्तै होइन, स्पेनमा पनि त्यसरी नै राजा फ्याँकिएको, होइन? त्यस्तै ग्रिसमा पनि राजा फ्याँकिएको, कम्बोडियामा पनि राजालाई फ्याँकिएको। यी देशहरूमा राजालाई फ्याँकिसके पछाडि फेरि राजा ल्याउनु पर्ने कारण किन भनौँ त? ठ्याक्कै नेपालको स्थिति त्यही अवस्थामा छ। यसरी नै राजा फ्याँकिसके पछाडि यिनै केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जस्तै मान्छेहरूको उदय भयो र सत्तामा के गरे त भन्दा उनीहरूले आफ्नै छोरी, चेली, बेटी को हुन्छन्, गर्लफ्रेन्ड सबैलाई लिएर आए, आफ्नो सालो, भाइ, भतिजो, आफ्नो पार्टीको, होइन? उनीहरूले के गरे त भन्दा देशलाई चाहिँ के गर्ने त भन्दा चिरा चिरा पारेर भाग लगाएर खाने, भागभन्डामा राजनीति, राजनीतिमा भागभन्डा, होइन? भागभन्डाको राजनीति गर्न थाले। देश कमजोर हुँदै गयो, होइन? त्यहाँ सचेत थिए मान्छे र उनीहरूले के बुझे भने ओहो, यसरी त देश कमजोर हुँदो रहेछ। त्यहाँ पनि देशले हार्यो। अहिले जसरी हाम्रो देश हारेको छ ती देशहरूमा पनि देश हार्यो। अनि जनताहरूले के गरे त भन्दा अब देशलाई जिताउनुपर्छ। त्यो देशलाई जिताउनको लागि उनीहरूले के सङ्कल्प गरे त भन्दा अब हामीलाई एउटा दह्रो संस्था चाहिँदो रहेछ भनेर उनीहरूले राज संस्था फर्काए। राज संस्था फर्काउँदै गर्दाखेरि ग्रिसमा चाहिँ जनमत सङ्ग्रह गरेर ल्याएको देखिन्छ, अरू देशहरूमा जनमत सङ्ग्रह होइन, जनताको शक्तिबाटै बलबाटै आएको छ। त्यही भएर हामी के चाहन्छौँ भने हामी नेपालीहरू पनि बेलायती जस्तो, स्पेनीहरू जस्तो, कम्बोडियाका मान्छेहरू जस्तै एकदमै के गरौँ त भन्दाखेरि अलिकति सुझबुझका साथ। हेर्नुहोस् त, कम्बोडियामा गृहयुद्ध थियो नि, त्यो गृहयुद्ध पछाडि कम्बोडिया आज गृहयुद्धमा छ कि विकासको चरणमा छ त, होइन? अब तपाईँ हामीले पनि अध्ययन गर्न सक्छौँ नि त, बेलायत कस्तो अवस्थामा छ त, स्पेन शक्तिशाली देश हो नि त युरोपको, त्यस्तै नर्वेलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, होइन? ती देशहरूमा मान्छेले बोल्नै पाएका छैनन् त। निरङ्कुश अवस्थामा पनि, निरङ्कुश व्यवस्था भएका देशहरूमा पनि राजा छन्। जस्तै तपाईँले साउदी अरबमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, के कतारको जनताले बोल्न पाएका छैनन्? देशको विरुद्धमा काम गर्न चाहिँ दिँदैन कतारमा। कानुन दण्ड के छ त भन्दाखेरि एकदम कडी कडाउ छ, तर त्यहाँका जनता त धनी छन् नि। संसारको सबैभन्दा धेरै आम्दानी भएका देशका नागरिकहरू कहाँ कहाँ छन्? कतारका छन्। त्यहाँ को छ? राजा छ। साउदी अरबलाई हेर्नुहोस्, होइन? भनेपछि यो फ्याक्टर चाहिँ के हो त भन्दा डेमोक्रेसी एउटा सिस्टम हो, गणतन्त्र सिस्टम होइन। यो हामीले बुझ्नुपर्छ। डेमोक्रेसी रिपब्लिक भनेको चाहिँ सिस्टम होइन, यो सब सिस्टम हो। डेमोक्रेसी चाहिँ के हो त? सबभन्दा पहिलो प्राथमिकता हो। र डेमोक्रेसी राजासहितको पनि हुन्छ, राजा नभएको पनि हुन्छ। रिपब्लिक पनि निरङ्कुश पनि हुन्छ, ऊ डेमोक्रेटिक पनि हुन्छ। उत्तर कोरियामा रिपब्लिकन नै छ नि त, होइन त? त्यहाँ के छ, कस्तो शासन छ त? अफ्रिकामा पनि के भन्छ चाहिँ रिपब्लिक नै छ नि त, डेमोक्रेसी छ कि छैन त्यहाँ? र सबभन्दा पहिलो फ्याक्टर चाहिँ के हो त भन्दा, शर्त चाहिँ के हो त भन्दा प्रजातन्त्र हो। यहाँ लोकतन्त्र भनेर भजाएर खाएका छन्, शब्दमा खाएका छन्, होइन, शब्दमा खाएका छन्।
जनताको शासन भन्ने, नेताले शासन गर्ने, दमन गर्ने, यहाँ चाहिँ त्यो लागु भयो।
होइन, पढे लेखेका बाठा चोट्टा बट्टाहरूले वा चाहिँ उच्च जातको भएको कारणले गर्दाखेरि खाएका छन् क्या त्यहाँ बसेर, होइन। राज्यको सबभन्दा ठुलो दोहन कुनै व्यवस्थामा भएको छ भने त्यो गणतान्त्रिक व्यवस्थामा भएको छ। राज्य चरम अस्थिरमा कहिले भएको छ भनेदेखि यो 17-18 वर्षको पिरियडमा भएको छ। तपाईँ इतिहास हेर्नुहोस्, पढ्नुहोस्, तपाईँले सोध्नुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस्, इतिहासमा नेपाल यति अस्थिर कहिले पनि थिएन। अब त्यसलाई स्थिरतातर्फ फर्काउनको लागि नेपाली सबैले मिल्नुको जरुरी छ क्या, हामी नेपाली मिल्नुको जरुरी छ, होइन। प्रजा मोटा भए दरबार बलियो रहन्छ, बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको होइन। नेपाली दह्रो भयो भने अनि दरबार भनेको फेरि राजदरबार भनेको सरकार भनेको क्या, जनता दह्रो भयो भने सरकार बलियो हुन्छ। अहिले हामी दह्रो छौँ त? तपाईँ आफैले यसो विचार गर्नु न, तपाईँ सुरक्षित हुनुहुन्छ?
होइन, जस्तो अब यो भदौको 23 र 24 गते एक किसिमले पुराना दलका यी शासकहरू भाग्दै गर्दा जो जो राष्ट्रवादी राष्ट्रप्रेमीहरू थिए तिनीहरूले खुसी मनाइरहेका थिए। अर्को एउटा भाष्य पनि थियो, जबकि बाउलाई भन्दा आमालाई सन्तानको माया हुन्छ। विभिन्न जेनजी आन्दोलनका लिडरहरूले अझ शपथ ग्रहण गर्दै गर्दा सुशीला कार्कीको खुट्टा ढोगेको दृश्य पनि थियो। एक किसिमको त्यो खुसियाली माहौल हुँदाहुँदै त्यो सपनाहरू चकनाचुर भए भनिसकेपछि यो सरकार किन लुते भइरहेछ त? अन्तरिम सरकार जुन आन्दोलनबाट बनेको, आन्दोलनको जगमा बनेको सरकार त इतिहासमै मजबुत हुन्छ, यो विश्वको नजिरै त्यही छ भन्दै किन लुते भइरहेछ?
लुते हुनुको मुख्य कारण नै यो देशको संविधान सिस्टम यसैलाई मानिराखेको छ। यो सिस्टम तपाईँ भन्नु न, क्यान्सर लागेको मान्छे कति बलियो हुन्छ, कति बलियो हुन्छ? यो सिस्टम क्यान्सर लागेको सिस्टम हो। तपाईँ क्यान्सर लागेको बिरामीबाट होइन, तपाईँ एकदमै धेरै खेत खनाउँछु, खेत जोताउँछु र त्यसबाट राम्रो फसल निकाल्छु भन्ने सोचिराख्नु भएको छ भने त्यो त सुशीला कार्कीको गलत के हो त भन्दाखेरि लाइन हो नि त। त्यो त जेन्जीहरूले त्यो लाइनमा लगेर उहाँलाई पनि फसाइदिए नि त, फस्नुभयो नि त उहाँ। यो व्यवस्था, यो सिस्टममा अनि कसरी
ए जेनजीले चाहिँ फसाएको हो होइन, यहाँ त जेनजी आन्दोलन चाहिँ हाइज्याक भयो भन्ने आरोप थियो नि।
त्यतिको मान्छेले बुझ्नुपर्छ नि त। परिणाम दिन नसकिसके पछाडि हाइज्याक गरेर के गर्नुहुन्छ तपाईँ? इतिहासको कलङ्कित पात्र भएर निस्किनुहुन्न। अब चुनाव गराएर के गर्नुहुन्छ? चुनावै भयो, परिणाम आउँछ। यस्ता चुनाव कति भए कति भए। र तपाईँलाई मैले के सोध्न बुझाउन खोजिराखेको छु भने सिस्टम कोल्याप्स छ, सिस्टम अस्वस्थ छ, सिस्टम रोगी छ। त्यो रोगी शरीरबाट तपाईँले के खोजिराख्नु भएको छ? राम्रो काम खोजिराख्नु भएको छ, राम्रो नतिजा खोजिराख्नु भएको छ। त्यो रोगी चिजबाट निरोगी नतिजा निस्कँदै निस्कँदैन। एड्स लागेको मान्छे धेरै समय बाँच्दैन नि, हो त्यस्तै क्यान्सर, एड्स जस्ता घातक रोग लागिसकेको छ यो सिस्टममा, यसबाट परिणाम आउनेवाला छैन। अब चुनावबाट के हुन्छ? यो सिस्टमलाई तपाईँ रिभाइभ गर्न खोज्नु भएको छ भनेदेखि फेरि हामी के गर्दैछौँ त भन्दा गलत गर्दैछौँ। म संसारभरि छरिएर बसेका हरेक नेपालीलाई म यही प्रश्न गर्न खोजिराखेको छु कि चुनाव विकल्प होइन है, चुनाव सही समाधान होइन। चुनाव अहिलेको अवस्थामा जब तपाईँ देशका समस्याहरूलाई सही ढङ्गबाट सम्बोधन गरेर र एउटा सहमतिपूर्ण तरिकाले अगाडि बढ्नुहुन्न र निर्वाचनमुखी हुनुहुन्छ भने निर्वाचनबाट परिणाम आउँदैन,
तर सुशीला कार्कीको कामै चुनाव गराउने, सेना परिचालन गरिसक्नुभयो, 5-5 अर्ब बजेट छुट्याइसक्नुभयो, अब निकास पाउँदैन देशले।
देशले पाउँदैन, 100% पाउँदैन। देश अझ हार्छ र देश विलय र विघटनको दिशातिर लिएर जान्छ क्या चुनावले, हार्छ अझै। चुनावबाट को आउँछ भन्दा यिनै पुराना राजनीतिक दलका मान्छेहरू आउँछन् क्या। यो चुनावबाट वा यो सिस्टमबाट गभर्मेन्ट नै बन्दैन। ए बाबा, यो 5 वर्षमा त यही त भइराखेको छ। हिजो केपी ओली र प्रचण्ड मिलेर 2/3 बनाएको सरकार त टिकेन र फेरि अस्थिरता भयो। 17 वर्षमा 17, 13, 14वटा सरकार बने भनेपछि यसले अब फेरि परिणाम दिन्छ भनेर तपाईँ नेपाली जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ?
होइन, जेनजीहरूमा एक किसिमको क्षमता होला नि त, त्यो भोटहरू चेन्ज गर्ने, भोटिङ चेन्ज गर्ने, पार्टी चेन्ज गर्ने, दल चेन्ज गर्ने, नयाँहरू आउनु भएको छ, कुलमान हर्कदेखि हरेक पुस्ताहरू उदाइसक्यो, भोट किन चेन्ज गर्दैन त नेपालीहरू?
जेनजी विदेशमा छ, जेनजी विदेशमा छ, स्वदेशमा भएको जेनजीले 4-5 लाखले मात्रै भोट लिस्टमा नाम लेखाएको छ होइन। उसले सबै गर्दाखेरि 10-15 लाख मत ल्याउला, त्यतिले यो देशमा जेनजीले शासन गर्न सक्छ त? रासोपा जुर्मुराएर आएको छ, उसले 20-30 वटा सिट ल्याउला, त्यतिले रासोपाले शासन गर्न सक्छ त? त्यति सजिलो छैन नि। अहिले नयाँ विकल्पको रूपमा कुलमान आउनु भएको छ, उहाँको 10-15 वटा सिट, यसरी त देश चल्दैन नि। तपाईँले के यो के कुनै एउटा फर्सी काटेर भाग लगाउनु भएको हो र, तरकारी भाग लगाएको हो र? होइन नि। देशलाई यसरी चिरा चिरा पार्ने अधिकार उहाँहरूलाई कसले दिइरहेको छ होइन? तपाईँ जब एउटा शक्तिशाली संयन्त्र बनाउनेतिर लाग्नुहुन्न, तपाईँ त जहिले पनि हामी त हार्छौँ नै। त्यही भएर म के भन्दैछु भन्दा देश हार्ने चुनाव नगरौँ। हामी एक त हारिसक्यौँ, देश थाकिसक्यो, देशलाई थप थकाउने काम नगर्नुहोस्।
विदेशमा भएका नेपालीहरूको पनि नोट मात्रै चल्यो, भोट चलेन।
विदेशमा भएका भोट चलेन, कसले के कारणले चलेन त?
अहिले पनि भोटिङ गर्न नपाउने। तर यो सरकारले त पहिला भन्दै गर्थ्यो नि, यहाँ सुन्नुहोस् म थोरै जोडिहालेँ, जुन सुशीला कार्कीहरूले पनि भनेको सुनिन्थ्यो क्या, विदेशमा भएका नेपालीले पनि भोट हाल्न पाउनुपर्छ, यो अधिकार सुनिश्चित गरिन्छ भन्दै गर्दा अहिले यो सम्भव छैन, हुँदैन भनेर किन पन्सिरह्यो?
अब अर्को कुरो म तपाईँलाई सम्झाउन खोज्दैछु, त्यो त हुँदै हुँदैन, निर्वाचन आयोगले गर्नै दिँदैन। किन भन्दा निर्वाचन आयोगमा केपी ओलीले, प्रचण्डले र शेरबहादुर देउवाले नै नियुक्त गरेका 3 जना मान्छे छन्। एउटा एमालेको मान्छे छ, एउटा माओवादीको मान्छे छ, एउटा काङ्ग्रेसको मान्छे छ। अनि उसले यही सिस्टममा बसिराखेको उसैले नियुक्त गरेको मान्छेले होइन, तपाईँले यो मिडियामा काम गर्न ल्याएको मान्छेले अनि तपाईँको खिलाफमा काम गर्छ कि तपाईँको समर्थनमा काम गर्छ त? पक्कै पनि तपाईँले जे भन्नुभयो त्यही काम गर्छ। निर्वाचन आयोगले पनि कसले भनेको काम गर्छ त भन्दा उसलाई कसले नियुक्त गरेको हो त? निर्वाचन आयोग स्वयं आफै लङ्गडो छ, जहाँ आयुक्तहरू पुरा छैनन्, त्यो आयुक्त नै आफै कार्यवाहक छ, ऊ फुल निर्वाचन आयुक्त नै होइन, त्यो कसले नियुक्त गरेको मान्छे हो त्यहाँ बुझ्नु पर्दैन। अख्तियारले काम गर्छ, जबकि अख्तियारमा केपी ओलीले लगेको आफ्नो नजिकको पात्र छ होइन। राष्ट्र ब्याङ्कले नेपालीहरूको लागि काम गर्छ त? पैसा यत्रो थुप्रेर बसेको छ नि, अर्थात् आर्थिक रूपमा होइन, ब्याङ्कहरूमा तपाईँलाई पनि थाहा छ नि, त्यो पैसा किन जनताको हातसम्म पुग्दैन? किन पुग्दैन? त्यो त तल्लो तहको जनताको पैसा त तीसम्म पुग्नु पर्यो नि, किन पुग्दैन त? किन हाम्रा आयोजनाहरू चाहिँ समयमै बन्दैनन् त? किन बन्दैनन् त? किनभने दलीय संयन्त्रले सबै कुरा बिगारेको छ। किन किसानले मल बिउ पाउँदैन त? किन आज काठमाडौँमा 180 रुपियाँ किलोको टमाटर खाइराख्नु भएको छ तपाईँ?
अनि यहाँ एउटा पछिल्लो समय एउटा
र यसको समाधान के हो भने नि राजुजी, कस्तो त भन्दाखेरि अब नेपाली जनताले बुझ्नुपर्छ र हामी एउटा तयारीमा छौँ, हामी एउटा ठुलो तयारीमा छौँ र देशलाई हामी कसैसँग लड्न भिड्न र हामी कुनै सरकारी संरचना भत्काउन, सरकारी संरचनालाई जलाउनका लागि होइन, हामी देशलाई मजबुत बनाउनका लागि, थाकेको देशलाई स्फूर्ति दिनका लागि, हारेका देशवासीहरूलाई जितको महसुस गराउनका लागि हामी एउटा तयारी गर्दैछौँ। त्यहाँ सबैको जित हुन्छ, हरेक नेपालीको जित हुन्छ।
कि फेरि आन्दोलनै गर्ने?
आन्दोलन नै गर्नुपर्छ। आन्दोलन के का लागि त भन्दा देशको स्थायित्वको लागि, आन्दोलन के का लागि त देशको धर्मको रक्षाका लागि, आन्दोलन के का लागि त नेपाली जनतालाई मजबुत बनाउनका लागि, आन्दोलन के का लागि त भन्दा नेपालमा बिग्रिएको कूटनीतिक जुन छ, हाम्रो कूटनीति त यस्तो बिग्रेको छ कि संसारमा यस्तो बिग्रेको कूटनीतिको देश त भगवान पशुपतिनाथले जो सग्लो राखिदिएको भान मात्रै हुन्छ, नभएदेखि कूटनीति यस्तो वालछ्याल भएको देश त सग्लो कहिले पनि बस्दैन, कि देश त टुक्रिन्छ कि अर्कैतिर विलय हुन्छ।
होइन, नेपालमा चाहिँ
अब मैले भन्न खोजेको कुरा के भन्दा हामीले एउटा नयाँ ढङ्गको सङ्कल्पको यात्रातिर लाग्नुपर्नेछ, हामीले नयाँ किसिमको एउटा क्रान्ति गर्नुपर्नेछ। हामी सम्पूर्ण नेपाली जनताहरूले अब सडकमा निस्किएर हामी आह्वान गर्न चाहन्छौँ समग्र 3 करोड नेपालीहरूलाई, के त भन्दा अब तपाईँ हामी निस्कौँ, हामी पुलिससँग नलडौँ, हामी आर्मीसँग नलडौँ, हामी काङ्ग्रेस एमालेसँग पनि नमागौँ, किनभने उनीहरूसँग केही पनि छैन, उनीहरू पनि नाङ्गो भइसकेका छन्। हामी सुशीला कार्कीसँग पनि नमागौँ, हामी बस जनताहरू एक ठाउँमा आउँ र स्थायित्वको एउटा नारा लिएर अगाडि बढौँ।
होइन, त्यति सजिलै यहाँ सुन्नुहोस् न सागर सर,
त्यो भनेको के त? त्यो भनेको के त भन्दा स्थायित्व र स्थायित्वका लागि र देशवासीहरूलाई एउटा अभिभावकत्व ग्रहण गर्ने राज संस्थालाई पुनर्जीवित गरौँ र त्यसै गरेर निर्वाचित सरकारको परिकल्पना गरौँ।
होइन जस्तो अब
तपाईँ चाहनुहुन्छ, ठिक छ, राज संस्था लिएर आउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशमा आवश्यक छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीतिर जाउँ।
संवैधानिक आयोगहरूलाई कसरी बनाउने त, हैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई तपाईँ कसरी रिफर्म गर्न चाहनुहुन्छ, सर्वोच्च अदालतलाई कसरी रिफर्म गर्न चाहनुहुन्छ, सबै कुरा हामी एक ठाउँमा बसेर तय गरौँ। त्यस पछाडि सबैको मनोभावना अटिसके पछाडि अनि हामी निर्वाचनमा जाउँ।
तर यो व्यवस्था चेन्ज गर्ने कुरा लगभग गर्दै गर्दा शान्तिपूर्ण पनि भन्ने, सडकमा निस्किने, आनन्दले बस्ने, सरकारसँग पनि नभिड्ने, प्रहरी सेनासँग पनि नभिड्ने भन्दै गर्दा विद्रोह बेगर व्यवस्था चेन्ज हुन्छ विश्वमा भएको छ। त्यति सजिलै यहाँ रुद्रीपाठ चण्डी पढेर परिवर्तन होला?
शान्तिपूर्ण विद्रोहले विश्वमा भएको छ। एकदमै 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 संसारमा शान्तिपूर्ण तौर तरिकाबाट जहाँ व्यवस्थाहरू परिवर्तन भए त्यहाँ लामो समयसम्म स्थायित्व भएको छ क्या। बेलायतमा राजा फर्काइसके पछाडि राजा फ्याँकौँ भनेर कहिले आन्दोलन भएको देख्नुभएको छ त? तपाईँले सुन्नु भएको छ आजसम्म? छैन नि, छैन नि। त्यहाँ देशवासीले बुझे नि।
त्यहाँका जनतालाई त तपाईँको आन्दोलन गर्ने फुर्सदै छैन, नेपालीहरू मात्रै अलिक फुर्सदिला हुन् कि भन्ने कुरा छ।
त्यो बेलाको कुरा गरेको जुन बेलामा बेलायती नागरिकहरूले राजसंस्थाको आवश्यकता देखेर जब फर्काए त्यो बेला पछाडि त, त्यो बेला पछाडिको कुरा गरेको क्या। जति बेला उनीहरूले राजसंस्था फर्काए नि, फर्काइसकिसके पछाडि राजालाई अब हामीले खेदौँ भनेर कहिले त्यहाँ आन्दोलन भएको छ र? उनीहरू केमा लागे भन्दा उनीहरू एउटा दिगो सरकार बनाउनतिर लागे, विकासमा लागे, होइन? त्यहाँ पछाडि उनीहरूले के त भन्दा नयाँ नयाँ कुरा इनोभेसन्समा लागे, आर्थिक क्रान्तिमा लागे नि उनीहरू। किन त भन्दा गभर्मेन्ट त स्थिर छ है, हामीसँग एउटा स्थायित्व छ है, भोलि हामीले गलत गऱ्यौँ भनेदेखि हामीलाई सच्याउने एउटा ठाउँ छ है भनेर उनीहरूले त्यो ठाउँ बनाए नि त। सबैभन्दा पहिला मेकानिजम राम्रो भयो भनेदेखि, क्यामेरा राम्रो भयो भने राम्रो तस्बिर खिच्छ नि, होइन? तपाईँको क्यामेरै राम्रो छैन भने तपाईँ र म बस्नुको यहाँ के हुन्छ? खालि त्यही क्यामेराकै विषयमा छलफल, क्यामेरै राम्रो छैन, क्यामेरै राम्रो छैन भन्नुपर्ने अवस्था आउँछ नि। त्यही भएर यो देशको सिस्टमै राम्रो छैन। यो देशको व्यवस्थाको परिवर्तन भन्नुभयो नि तपाईँले, व्यवस्थाको परिवर्तन, व्यवस्थालाई व्यवस्थित गर्ने, कुनै पनि म्यानेजमेन्ट भनेको के हो भन्दा सही ढङ्गले म्यानेज गर्नु हो नि त, होइन?
अनि जस्तै
व्यवस्थित व्यवस्थालाई व्यवस्थित गर्ने पो भनेको त। त्यो व्यवस्थित गर्नका लागि एउटा नेपाली जनताले, अब म तपाईँलाई तपाईँको लोकप्रिय मिडिया मार्फत भन्दैछु, अब नेपाली जनताले एउटा क्रान्ति, शान्तिपूर्ण क्रान्तिको आह्वान गर्दैछौँ। अब हामी त्यो क्रान्तिको नाम हुनेछ गौरवमय क्रान्ति।
तर यहाँ एउटा
नेपालीको गौरवमय क्रान्ति त्यो कस्तो खालको क्रान्ति हुन्छ त भन्दा त्यो क्रान्तिले संसारलाई, विश्वलाई कस्तो किसिमको क्रान्ति गर्यो भनेदेखि देश चाहिँ बन्दो रहेछ भनेर एउटा उदाहरण दिन्छ। र त्यो क्रान्ति के का लागि हुन्छ त भन्दा राजा र नेपाली जनता, नेपाली सेना र हाम्रा जति पनि देश छिमेकी देश सँगसँगै कूटनीतिक देशहरू छन् ती सम्पूर्ण देशहरूलाई आह्वान गर्ने किसिमको हुन्छ। हामीलाई हाम्रो किसिमको व्यवस्थामा अडिन देऊ
तर नेपालका क्रान्तिकारी विजेता जुन परिवर्तनका संवाहकहरूलाई त दशा लाग्दो रहेछ, यो विश्वको इतिहासमा उल्टो हुँदो रहेछ नि त। अहिले क्रान्तिकारीहरू जेन्जीहरू सबै जेल पुगिसके, हिरासतमा छन्। जसले त्यहाँ दमन गर्यो, राज्य सत्ताबाट जसले युवा विद्यार्थीहरूलाई हत्या गरिसक्यो उनीहरू बाहिर खुलेआम हिँडिरहेका छन्। अब त झन् कुटी बनाउन थालिसके, त्यत्रो देख्नु भएन दरबार जत्रो कुटी।
हो। अब म तपाईँलाई के भन्छु भने हिंसात्मक तौर तरिकाबाट आएको क्रान्तिले कहिले पनि नतिजा दिँदैन। तपाईँ हिंसात्मक तरिकाबाट आएको, यदि हिंसाले समाधान दिन्थ्यो भने त 10 वर्ष जनयुद्ध गर्यो त प्रचण्डले, दियो त समाधान? दिएन नि त। अफ्रिकाका देशहरू अझै पनि पचासौँ वर्षदेखिको लडेका लडै छन् त, दियो त समाधान? दिएन नि। शान्तिले नै समाधान दिन्छ, एकताले नै समाधान दिन्छ। एकपटक यो देश पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, बनाउनु भयो, देश बनेन होइन, बनिसकेको छ देश, पृथ्वीनारायण शाहले देश बनाइसक्नु भएको छ। अब देशलाई व्यवस्थित गर्नु छ हामीलाई। त्यो देशलाई व्यवस्थित गर्नको लागि त्यो बेलामा बडा महाराज धीराजले के भन्नुभएको थियो? शक्ति कसको हातमा छ भन्नुभएको थियो। दुनियाँ जसदेखि रजाई हुन्छन् उसैलाई कजाई दिनु, जनताले जसलाई ठान्छन् त्यसैलाई के दिनु। उहाँ त कालु पाण्डेलाई देशको प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो नि, के भन्छ विराज बखतीलाई होइन, तर कालु पाण्डेलाई जनताले चाहँदा रहेछन् भनेर कालु पाण्डेलाई बनाउनु परेको परेन। भनेपछि त्यो बेलामै पृथ्वीनारायण शाह कति डेमोक्रेटिक हुनुहुँदो रहेछ त, होइन? उहाँले जहाँ जहाँ आक्रमण गर्नुभयो त्यो देश एकीकरणको अभियानमा त्यो ठाउँमा जस्तो परिस्थिति छ, जस्तो किसिमको सिस्टम छ, त्यो सिस्टमलाई चलाउनु भएन के। तर हामीले के गर्यौँ त भन्दा राजा फ्याँक्ने, राजसंस्था फ्याँक्ने न्युमा यो देशको मुटुलाई नै के गर्नुभयो त तपाईँले हल्लाइदिनु भयो क्या। जुन जगमा यो देश बसेको थियो नि त्यो जगलाई नै तपाईँले फ्याँक्न खोज्नुभयो क्या। अनि बस्छ? बस्दैन नि।
हाम्रो जगमै प्रहार गरिएको छ। त्यसमा जानी नजानिकन तपाईँ हामी पनि प्रयोग भयौँ, जानी नजानिकन हामी पनि लहरमा लाग्यौँ, किनभने हामीलाई शिक्षा नै त्यस्तो किसिमको दिइएको थियो नि त। राजाहरू सामन्ती हुन्छन्, राजाहरू शोषकी हुन्छन् भनेर दिइएको थियो नि। तर असली सामन्ती र शोषकी त को रहेछ त भन्दा अहिलेका राजनीतिक दलहरू रहेछन्। राजनीतिक दलको नाममा आवरणमा आएका, सुधारिएको राणा शासन ल्याउनका लागि आएका, हिजो एकवटा एकल परिवार राणाले खान्थ्यो, अहिले तिनवटा दलले खाए नि, खाए पनि यस्तो तरिकाले खाए कि देशलाई हराएरै छोडे उनीहरूले।
होइन, जस्तो अब देश राजाले नै बनाइसकेका हुन्, यसले अब व्यवस्थित गर्नुपर्छ भन्दै गर्दा अब फेरि यिनै दलले व्यवस्थित गर्ने, आज होइन भोलिलाई एकपल्ट ओलीलाई भन्न थालिसक्यो एमाले, काङ्ग्रेस पनि त्यसै भनिरहेछ, उता माओवादी त अहिले विघटन भइसक्यो, अर्को तारा चिन्हवाला छ, उनीहरूले नि बनाउने होला नि त देश, होइन र अब?
होइन, उहाँहरू एब्सोल्युटली डेट एक्सपायर औषधि हो। उहाँहरू एब्सोल्युटली काङ्ग्रेस, एमाले, माओवादी, उहाँलाई सुध्रेर आउने छुट छ होइन। ती तिनवटा बुढाहरूको जुनसुकै संयन्त्रको कुरा गर्नुहोस्, इन्क्लुडिङ माधव नेपाल, झलनाथ खनाल, यताउता तपाईँ जोसुकै जोड्नुहोस्, तिनीहरू डेट एक्सपायर औषधि हुन्। डेट एक्सपायर औषधि नेपाली जनताले खान्छन् भने त्यो औषधिले काम गर्दैन, नेपाली जनता मर्छ, नेपाली जनता नेपाल सिद्धिन्छ, नेपाल सिद्धिन्छ डेट एक्सपायर औषधि खानुभयो भने।
होइन।
तपाईँ डेट एक्सपायर औषधि खान सक्नुहुन्छ? चाहनुहुन्छ तपाईँ? तपाईँलाई हनी ज्वरो आएको छ, तर तपाईँ मैले सिटामल ल्याइदिएँ, तर त्यो के छ त भन्दा डेट एक्सपायर भइसकेको छ, अब खानुहुन्छ कि के गर्नुहुन्छ तपाईँ? होइन, मलाई डेटसहितको औषधि ल्याइदिए सिटामल भन्नुहुन्छ। हो, अब नेपाली जनताले अब ब्रान्ड चिन्नु पर्यो क्या, ब्रान्ड। राज संस्था, Prithvinarayan Shah, Prithvi Path, this is our brand.
होइन, जस्तो अब यो
यो नै हाम्रो ब्रान्ड हो, अरू विकल्प छैन।
जेनजी सागर सर,
हामी जबसम्म हामी पृथ्वीनारायण शाहलाई बिर्सिन्छौँ, पृथ्वी पथलाई बिर्सन्छौँ, जब हामी हाम्रो पुर्खालाई बिर्सिन्छौँ नि, तब हामी विचलित हुन्छौँ, हामी सिद्धिन्छौँ। सहर्ष रूपमा स्वीकार गरौँ, देश हारिसकेको छ, त्यसलाई उठाउनका लागि तपाईँ हामीले एउटा गौरवपूर्ण क्रान्ति गर्नुपर्छ। त्यो शान्तिपूर्ण हुन्छ, कसैलाई ढुङ्गा हान्ने होइन। आओस् सेनाहरू आउनुहोस्, 95,000 सेना सडकमा ल्याउनुहोस् सुशीला कार्कीजी, 95,000, 70-80 हजार पुलिस ल्याउनुहोस्, सशस्त्र ल्याउनुहोस्, पुगेन अमेरिकाबाट सेना ल्याउनुहोस्, तर हामी फुलको गुच्छा लिएर जान्छौँ।
तर तपाईँहरूमाथि अन्तरिम सरकार प्रतिशोधको राजनीति गरिरहेछ नि।
मार्नुहोस्, फुलको गुच्छा लिएर आउनेलाई होइन, सुन्नु न, फुलको गुच्छा लिएर आउनेलाई, फुलको गुच्छा लिएर आउने नेपाली जनतालाई ठोक्नुहोस् गोली, कहाँबाट ल्याउनुहुन्छ? अमेरिकाबाट एटम बम ल्याएर खसाउनुहुन्छ कि के गर्नुहुन्छ? तर अब हामी मान्नेवाला छैनौँ। नेपाली जनताले मान्नुहुन्न यस्तो कुरालाई, र परिणाम भोलि यही आउने कुरालाई मान्नुहुन्न नेपाली जनताले। निर्वाचन नेपाली जनताको विकल्प होइन, जेनजी पुस्ताको युवाहरूको, ती नौजवान युवाहरूको विकल्प होइन निर्वाचन। स्थिरता हो र स्थिर समाधानतिर जानुपर्छ हामीले। छोटो समाधान, आजको भोलि खुस्किने खालको समाधानमा जानु हुँदैन।
यहाँ ओली लेखकहरूलाई चाहिँ अब छानबिन हुँदैन, बयान लिँदैन।
ओली लेखकहरू भनेका सामान्य मान्छे हुन् क्या, सामान्य पात्र हुन् के। जब तपाईँ आफू सुध्रिनुहुन्छ र नेपाली जनता सुध्रिन्छन् र एउटा दह्रो स्तम्भको तयारीमा लाग्छन्, त्यहाँ पछाडिबाट कोही पनि एउटा व्यक्तिले पनि दायाँ बायाँ गर्ने छुट पाउनेवाला छैन, कसैले पनि पाउँदैन।
तर तपाईँहरूमाथि नै अन्तरिम सरकारले पनि निषेध गरिरहेछ। यहाँ जो जो राष्ट्रवादी राजावादीहरू छन्, जसले राज संस्था चाहन्छन्, जो सडकमा उत्रिन चाहन्छन्, स्वयं अघि भनिसक्नु भएको छ शान्तिपूर्ण सडक सङ्घर्ष गर्ने हो भन्दै गर्दा तपाईँहरूलाई सडकमा उत्रिने छुट छैन नि, यो सरकारले पनि दिएन।
सरकार आफै असंवैधानिक छ। संविधान यदि सरकारले मान्ने हो भने सरकार आफै असंवैधानिक छ। यो सरकारले कहाँ कार्यक्रम गर कहाँ नगर भन्ने होइन। उसलाई के लागेको थियो होला भन्दा हामी ढुङ्गा मुढा गर्छौँ, प्रहरीसँग मुकाबिला गर्छौँ। बिचरा उनीहरूले हाम्रो मनोभावनै बुझेन होइन। नेपालीहरू, राष्ट्रवादी नेपालीहरूको मनोभावना बुझेन क्या सरकारले। हामी त सरकारलाई सहयोग गर्न चाहन्छौँ, ठिक छ। अहिले हामीले भनेको अवस्थाबाट जाने हो भने सुशीला कार्की नै प्रधानमन्त्री भए पनि हामीलाई आपत्ति छैन, तर सही ट्र्याकमा हिँड्नु पर्यो, रेल लिकमा, सही लिकमा हिँड्नु पर्यो। दायाँ बायाँ हिँडेपछि दुर्घटना हुन्छ। निर्वाचन अर्को दुर्घटना हो नेपालका लागि। हो, प्रजातन्त्रमा विश्वास गर्ने हामीले चुनावको विकल्प देख्नु हुँदैन। प्रजातन्त्रको आत्मा हो चुनाव, तर त्यो चुनाव देखावटीका लागि, त्यो चुनाव आफ्नो फेस सेभिङ गर्नका लागि, त्यो चुनाव हिजो गरिएका गल्तीहरूलाई फेरि पुनः ढाकछोप गर्नका लागि गरिन्छ भने त्यस्तो चुनावको कुनै मतलब छैन। नेपाली जनताले त्यसलाई पूर्ण रूपमा बहिष्कार गर्छ।
तर तपाईँहरूमा नि एकता भएन होइन? यहाँ धेरै मोमोका स्टलहरू जस्तो थापिएको छ, जुन राजा फिर्काउने राजावादीहरूले माइती घरमा एउटा हुन्छ, बानेश्वरमा एउटा हुन्छ, भ्रिकुटी मण्डपमा एउटा हुन्छ, एउटा कमल थापा, एउटा राप्रपा, एउटा दुर्गा प्रसाई, एउटा केशरबहादुर विष्ट। यो किन नौटङ्की भइरहेछ? किन एउटै मुद्दा भइकन एक किता एउटै आवाज आउँदैन, एक ठाउँमा उभिनुहुन्न?
प्रजातन्त्रको ब्युटी नै त यही हो। फरक फरक किसिमले तपाईँले आफ्नो विचार अभिव्यक्ति होइन, यस्तो छ, एउटै घरमा दाजुभाइको पनि कुरा मिल्दैन, बाउ र छोराको पनि कुरा मिल्दैन, तर एउटा कुरामा कुरा मिल्छ, घर बनाउने कुरामा कुरा मिल्छ नि, होइन?
भाइ फुटे गवार लुटे भन्ने होला नि त फेरि।
तपाईँ र तपाईँको दाजुको बिचमा बेमेल हुनसक्छ, तपाईँहरू छुट्टा छुट्टै भान्सा तयार गर्न सक्नुहुन्छ, तर तपाईँहरूको एउटै उद्देश्य के हुन्छ? घर बनाउने, बाउलाई सहयोग गर्ने। बाउलाई त तपाईँले गाली गर्न सक्नुहुन्न नि, होइन? घर बनाउने सपना हुन्छ नि। हो, यी जति छुट्टा छुट्टै बसे तापनि यिनीहरू सबैको एउटा राम्रो कुरा चाहिँ के छ भन्दा उहाँहरू सबैजनाको एउटा सङ्कल्प छ, त्यो भनेको देश बनाउने, त्यो भनेको स्थायित्वको लागि उहाँहरू लडिराख्नु भएको छ। उहाँहरू सबैलाई मेरो विनम्र अनुरोध छ, तपाईँ हामी अब एउटै कुरामा चाहिँ सडकमा आउँ, त्यो भनेको हामी कसैसँग नमागौँ, होइन? ढुक्कका साथ हामीले राजाले राजगद्दी छोड्दै गर्दा जनताको नासो जनतालाई फिर्ता गरिदिनु भएको थियो। अहिले देशमा एउटा भ्याकुम आएको छ, शक्ति नेपाली जनतामा छ, हामीसँग भएको त्यो नासोको प्रयोग अब हामीले गरौँ, होइन? जबसम्म हामीले यो कुरा बुझ्दैनौँ नि, र त्यहाँ के हुन्छ त, एउटै तस्बिर हुन्छ बडा महाराजधिराज पृथ्वीनारायण शाहको, एउटै झन्डा हुन्छ नेपाली झन्डा, र एउटै भावना हुन्छ, त्यो भनेको नेपालको अस्तित्वको रक्षा, नेपाली आमाको अस्तित्वको रक्षाको एउटै भावना हुन्छ।
अब
हामी त्यसमा सङ्कल्पित भएर अगाडि बढौँ। हामी कहीँ हत्या, हिंसा, तोडफोड, आगजनी कतै केही पनि चाहँदैनौँ। हामी एउटा शान्तिपूर्ण ढङ्गबाट देखाइदिउँ जनतालाई, विश्वलाई कि गौरव भनेको के हो नेपालीको। र एकपटक हामीले यो संसारलाई देखाउनु छ, हामीले पुनरावृत्ति गर्नु छ, राज संस्था मात्रै होइन, गोर्खा एम्पायर, संसारको थोरै एम्पायरहरू मध्येमा त्यति बेला हेर्नुभयो भने गोर्खा एम्पायरलाई फेरि हामीले शक्तिशाली बनाउनु छ।
होइन, जस्तो अब यही स्थितिमा जस्तो अब राज संस्था फिर्किएर तपाईँले राजा राजगद्दीमा बसेर श्रीपेच लगाएर देश परिवर्तन हुने, जनता खुसी हुने, देश विकास हुने जादुको छडी चाहिँ के छ त? हामी अन्त्यमा छौँ।
एक्ज्याक्टली तपाईँले ठिक ठाउँमा आएर एकदम सही प्रश्न गर्नुभएको छ। धेरै मान्छेले भन्छन् राष्ट्रपतिको ठाउँमा राजा ल्याउँदैमा, होइन, राजा आउँदैमा देश विकास हुने भन्ने कुराको चाहिँ नि के छ भन्ने कुरा गरिराख्नु भएको छ नि। हामीलाई एउटा कुराको टेन्सन हुँदैन, होइन, त्यो भनेको देशको एउटा सिस्टम भएको छ। र भोलि के भन्छ राज संस्था आउँदै गर्दाखेरि त्यो राज संस्थाले हाम्रो देशको सेनालाई कन्ट्रोल गर्छ, होइन, हाम्रो देशको भ्रष्टाचारलाई कन्ट्रोल गर्छ, होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भोलि राजाले एक कल फोन गर्नुभयो भने त्यो अख्तियार दुरुपयोग अनुसन्धानले काम गर्ला कि नगर्ला? हामी के चाहन्छौँ त भन्दा एउटा भूमिका सहितको, अनि त्यो संस्थाले के भूमिका खेलिदिन्छ त भन्दा हाम्रो कुटनीति बिग्रेको छ कि छैन, भू राजनीतिको चङ्गोलमा फसेर हामी यहाँ अवस्थामा आएका हौँ कि होइनौँ? हामीसँग भारत खुसी छैन, हामीसँग चाइना खुसी छैन, हामीसँग अमेरिका खुसी छैन, हामीले छिमेकीलाई पनि चिड्यायौँ। हामी कस्तो कुटनीति त भन्दा बचपन कुटनीति गरिराखेका छौँ। चिनसँग कहिले गएर को हात मिलाउँछ, कहिले को भारतसँग गएर हात मिलाइदिन्छ, कहिले हामी एमसिसीमा जान्छौँ, कहिले हामी बिआरआईमा जान्छौँ। हामी यस्तो लरबरिएको र उटपट्याङ कुटनीति किन गरिराखेका छौँ? हामी अमेरिकालाई चिड्याउने किसिमको काम किन गरिरहेका छौँ? हामी चाइनालाई रिसाउने किसिमको काम किन गरिराखेका छौँ? हामी भारतलाई रिस हुने खालको काम किन गरिराखेका छौँ? डाइरेक्ट विदेशी हस्तक्षेप हुने किसिमको काम किन हामी यहाँ गरिराखेका छौँ? हो, त्यो कुरालाई राज संस्थाले के गरिदिन्छ? कन्ट्रोल गरिदिन्छ। एउटा ओजपूर्ण मान्छेले भारतको नरेन्द्र मोदीसँग, चिनको सी जिनपिङसँग, अमेरिकाको डोनाल्ड ट्रम्पसँग ओजपूर्ण व्यक्तिले बसेर वान टु वान हाम्रो देशको कुरा यो हो है भनेर गफ गर्ने मान्छे हामीले खोजिराखेका छौँ। त्यो भनेको राज संस्थाले मात्रै गर्न सक्छ नि, अरू त नेताहरूले गर्न सक्दैनन् नि। तपाईँले थाहा पाउनु भएको छ हाम्रो देशमा को को राष्ट्रपति भए, ती राष्ट्रपतिहरूलाई राजकीय भ्रमणमा कुनै देशले बोलाएको छ? उहाँ त कन्फरेन्समा भाग लिन जानुहुन्छ, कन्फरेन्समा चिया खानका लागि, कफी खानका लागि विदेशमा। कुनै एउटा युएनले आयोजना गरो, कुनै वातावरणको कार्यक्रम भयो भने हाम्रो राष्ट्रपति त्यहाँ पुग्नुहुन्छ। हेर त बेजत, हाम्रो देशको राष्ट्र प्रमुख कस्तो ठाउँमा पुग्नुपर्छ? तपाईँले देख्नु भएको छैन युएनमा राजा महेन्द्रको उपस्थिति, राजा वीरेन्द्रको अमेरिकामा रोनाल्ड रेगनसँगको उपस्थिति, देख्नु भएको छैन? भारतमा जाँदाखेरि राजा वीरेन्द्रलाई गरिएको स्वागत, अनि राजा ज्ञानेन्द्र हुँदै गर्दाखेरि ती देशहरूले राजा ज्ञानेन्द्रलाई गरेको सम्मान देख्नु, त्यो देशको सम्मान होइन। आज त्यस्तै खालको निमन्त्रणा कुनै पनि देशले, इभन भुटानले समेत हाम्रो देशको राष्ट्रपतिलाई बोलाउँदैन, प्रधानमन्त्रीलाई बोलाउँदैन। भारतले बोलाएन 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 भनेर न्याउ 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 गरेर आर्जु देउवा उहाँ पुगेको होइन नि, दिल्लीमा गएर चाहिँ दूतावासमा घ्याक पसारेर बसेको होइन, बोलायो बोलाएन नि। हाम्रो देशको प्रधानमन्त्रीको स्तर के रहेछ? हामीले देशलाई हरायौँ भनेको यहीँ हरायौँ क्या, तपाईँ हार्नु भएको छ क्या। त्यसरी बुझ्नु न, तेरो देश जिताउनका लागि, देशको गौरव बढाउनका लागि अन्तर्राष्ट्रिय स्तरमै संसारमा राज संस्था आउने बित्तिकै तहल्का मचिन्छ।
भनेपछि देशले राजा खोजिसक्यो होइन त?
देशले राजा खोजेको, नागरिकले राजा खोजेको, नेपाली आमाले राजा खोजेको, राजा मात्रै होइन विकल्प खोजेको। त्यो विकल्प भनेको स्थायित्व खोजेको, हामीले अभिभावक एउटा खोजेको र फेरि देशको शासन गर्ने चाहिँ जननिर्वाचित सरकारले नै हो।
हस् सर, यहाँको
तपाईँ जितेर आउनुहोस्, तपाईँ सरकारमा जानुहोस् र एउटा सङ्कल्पसहित, तपाईँले त सङ्कल्पसहित जानुहुन्छ नि त, र तपाईँ बहुमत लिएर आउनुहोस्। अहिलेको सिस्टममा त कसैको पनि बहुमत नै आउँदैन हो। त्यसैले अब नेपाली जनतालाई तपाईँको लोकप्रिय मिडिया मार्फत म फेरि पनि एकपटक विनम्र अनुरोध गर्दछु, हामी अब सबै नेपाली जनताहरू सडकमा उभिएर फुलको गुच्छासहित प्रहरीलाई हामी फुल दिउँ, आर्मीलाई हामी फुल दिउँ, हे अब जसलाई सुकै दिए पनि, जसलाई दिए पनि आउनुहोस्, तपाईँहरूलाई यदि हामी ठिक लाग्दैन भने गोली ठोक्नुहोस्, होइन भनेदेखि देशले चाहिँ अब निकास खोजेको छ र अब यो निकासको विकल्प भनेकै एउटा चाहिँ नि राज संस्था सहितको डेमोक्रेसी, डेमोक्रेसी विथ मोनार्की, योभन्दा बाहेक अर्को हामीसँग विकल्प छैन। राजनीतिक दललाई निषेध गर्नु हुँदैन, राजनीतिक दलले राज संस्थालाई निषेध गर्नु हुँदैन, कसैले पनि कसैलाई निषेध गर्नु हुँदैन। जातको आधारमा, भाषाको आधारमा, वर्गको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा कसैले कसैलाई निषेध गर्नु हुँदैन। निषेधको राजनीति कसैले पनि नगरौँ र एउटा सङ्कल्पका साथ अब हामी छिटै एउटा आह्वान गर्दैछौँ, सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा आएर एउटा गौरवमय क्रान्तिमा सहभागी बनौँ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्ते।